हाई एभ्रिवान, हजुरहरूलाई मेरो न्यू कुकिङ मिनी भ्लगमा धेरैभन्दा धेरै स्वागत छ। आज चाहिँ मेरो भान्सामा लगभग 2-3 महिनापछि नै कुखुराको मासु बन्दैछ, किनकि हाम्रो यता वरिपरि चाहिँ अलि बढी नै बर्ड फ्लूको सङ्क्रमण देखिएको थियो। त्यसैले हामीले चाहिँ अब अलि दिन चाहिँ कुखुराको मासु र अन्डाहरू नखाने निर्णय गरेका थियौँ। फेरि हजुरहरूले फेसबुक रिलमा त चिकन पकाएको भिडियोहरू पोस्ट गरिरहनु भएको थियो त भन्नुहोला। त्यो चाहिँ मेरो आजभन्दा 2-3 वर्ष पुरानो भिडियो हो, जुन चाहिँ म युट्युबमा पोस्ट गर्ने गर्थेँ। अहिले चाहिँ फेसबुक नि मोनिटाइज हुन्छ भनेपछि त्यही भिडियोहरू डाउनलोड गरेर फेसबुकमा पोस्ट गर्ने गर्छु, सो नझुक्किनुहोला। आज चाहिँ म लोकल कुखुराको मासुमा ज्वानो पड्काएर यसको सुप बनाउन जाँदैछु। यो चाहिँ मेरो फर्स्ट टाइम नै हो कुकरमा लोकल कुखुराको मासु पकाउन लागेको। मलाई चाहिँ कुकरमा पकाएको मासु होस् या सब्जी खासै मन पर्दैन। बरु जति नै टाइम किन नलागोस् म चाहिँ कराईमै तरकारी पकाउने गर्छु र कराईमा पकाएको मिठो नि लाग्छ। आज पनि म यो लोकल कुखुराको मासुलाई कराईमै पकाउँथेँ होला, तर के गर्नु, ग्यास सकेर चाहिँ बर्बादै भएको छ। अहिले चाहिँ ग्यास सर्टेजको कारणले गर्दा ग्यास पाउन चाहिँ निकै मुस्किल परेको छ। धन्न यो इन्डक्सन छ र हामीले खाना पकाएर खान पाएका छौँ, नत्र हाम्रो हालत के हुन्थ्यो होला। यो ग्यास सर्टेजको प्रब्लम चाहिँ मैले मात्र फेस गर्नु परेको त होइन होला, अरू कसले यो ग्यास सर्टेजको प्रब्लम झेलिरहनु भएको छ, प्लिज कमेन्ट गरिदिनु होला। मासुलाई मजाले भुटिसकेपछि अब यसमा मसला राख्नुपर्ने हुन्छ। मसलाको लागि चाहिँ मैले जिरा, धनियाँ, अदुवा, लसुन र सुकेको खोर्सानीलाई लसलस्ती सिलौटामा पिसेर मसला तयार गरेको थिएँ। त्यसै गरी मासुमा थोरै मिट मसला र टमाटर राखेर सबै मसलाहरू पाक्ने गरी यसलाई अझै 2-3 मिनटसम्म चलाई चलाई भुट्नुपर्ने हुन्छ। मासुमा राखेको मसलाहरू सबै राम्ररी भुटिसकेपछि अब हजुरहरूलाई कतिको सुप मनपर्छ त्यो अनुसार पानी राखिदिनु होला। अब चाहिँ भने कुकरको ढकनी लगाएर यसलाई कम्तीमा पनि 3 सिटी लाग्न दिनुपर्ने हुन्छ। 3 सिटी पनि लागिसकेको छ। अब हामीले कुकरको हावा ननिस्किन्जेलसम्म एकछिन सेलाउनको लागि छोडिदिनु पर्ने हुन्छ। आजको हाम्रो लोकल कुखुराको मासुको सुप पनि पाकेर तयार भइसकेको छ। अब चाहिँ यसलाई म हरियो प्याजले गार्निस गर्दैछु, किनकि मसँग चाहिँ हरियो धनियाँ छैन। यदि हजुरहरूसँग चाहिँ हरियो धनियाँ छ भने हरियो धनियाँले गार्निस गरिदिनु होला। यो लोकल कुखुराको सुप चाहिँ कुकरमा पकाए तापनि सोचेको भन्दा पनि निकै मिठो भएको थियो। यसलाई चाहिँ मैले तातो तातो खाना र सिलामको अचारसँग सर्भ गरेँ। सो हजुरहरूले नि यसरी नै यो रेनी सिजनमा तातो तातो लोकल कुखुराको मासुको सुप बनाएर आफू र आफ्नो फ्यामिली मेम्बरहरूसँग इन्जोय गर्नुहोला। धन्यवाद।